Hello everyone, welcome to my YouTube channel. I hope सन्चै हुनुहुन्छ र म पनि सन्चै राम्रो छु। आज न्यू भिडियो न्यू भ्लग लिएर फेरि उपस्थित भइसकेको छु। र आज म चाहिँ कुरा टर्मिनस जाँदैछु अनि साथीभाइहरू घर जाँदै हुनुहुन्छ, उहाँहरूलाई छोड्नको लागि जाँदैछु र म वहीँ रेलवे स्टेसन पुगेर फेरि भेट्छु। र म चाहिँ टर्मिनस आइसकेको छु र केटाहरू कहाँ छन् म खोज्दैछु है त। टर्मिनस आइसकेको छ है त। ल लोकमान्य तिलक टर्मिनस आइसकेको छु, म कुर्लामा आइसकेको छु र केटाहरू कहाँ छन् म हेरेर बस्छु कहाँ छन् कहाँ छन् केटाहरू कहाँ छन्, फोन गरेको गरेँ। यता भाइले फोन गर्दैछन् है, केटाहरू कहाँ छन्?
हेलो सालो बाबु कता हो? गेटभित्रै हो? बाहिर कताबाट हेरेको? त्यो हामी त्यो लोकमान्य तिलक टर्मिनस लेखेको छ नि नेपालीमा हिन्दीमा, त्यहाँ त्यसको मुनि जानु त सबैजना।
त्यहाँ गेटमा हेर्न भन न, गेटमा हेर न, त्यहाँ 6A 6B छ,
सबैजना त्यहाँ आउनु त ठ्याक्कै त्यो टर्मिनस लोकमान्य तिलक टर्मिनस हेरेको छ नि, त्यहाँ जानु त।
त्यहाँ 6A 6B लेखेको हुन्छ क्या त्यसमा, 6C हेर न गेट नम्बर।
6A मा जानु है, 6A मा, 6A gate number. फटाफट फटाफट।
के भयो?
के भयो
के भयो त हौ?
जाँदैछन् भने 6A मा भनेपछि
त्यो बाहिर गेट हो, यतै बाहिर हो त, बाहिर हेर्नु पऱ्यो नि त।
बाहिरै छन् भन्नुभयो।
हेलो के छ खबर?
जाउँ न
ए ल सुटकेसमा हालिदिएको।
कालरले हात मिलाइदिनु।
ल के छ सालो खबर? झोला लिइदिएको हल्कै उठाउनु भएको त किन हो? बाफ्रे बाफ्रे साला हजुरले त राम्रै हालिदिनु भएको त नि। ल सुटकेसमा खोइ अरू केटाहरू खोइ त, अरू यति होइन उताबाट आएनन् कि है? ल त्यसो भए त ल यता केटाहरू घर जाने आइसके र हामी चाहिँ अब छोड्न आएको है त।
जानु पऱ्यो नि त,
ल
लगाउने पो त, हालेर लगाउने
साथीहरू, हामी चाहिँ साथीहरूको पर्खाइमा छौँ। अब साथीहरू चाहिँ आएको छैन, साथीहरू त आउँदै हुनुहुन्छ पछाडि। अब हामी यता बस्दैछौँ त। फेरि के भयो? यता कतापट्टि लगाएको त्यहाँ अहिले हेरेर गर्नुपर्छ। ल हिँड्नुहोस् है, हिँड्नु लाउरेहरू। मसँग छ, मसँग छ क्या। हिँड्नु हिँड्नु अगाडि हिँड्नु। ल यता लाउरे हिँडिसक्नु भयो, अनि बाँकी चाहिँ पछाडि केटाहरू आउँदै हुनुहुन्छ, अरू चाहिँ पछि आउनुहुन्छ। हामी चाहिँ हिँडिसक्यो है त।
Lokmanya Tilak Terminus, Jaynagar, Pawan Express via Varanasi, Darbhanga, Delhi from
ल साथीहरू, माइसराको नजिक नजिक आइसक्यो र तपाईँहरूले यदि हेर्नुहुन्छ माइसराको नजिक आएको छ है। तपाईँहरूलाई पनि घर जान मन लाग्यो होला त, मलाई पनि त मन लाग्छ, तर त्यो टिकट चाहिँ छैन मेरो अहिले। अब केटाहरू छ, यता केटाहरू हिँडिसक्नु भएको छ है त। बाँकी यस्तै छ है।
थोडी कॅश घेऊन जा.
अगं आई, माझ्याकडे PMB one app आहे.
लाउरे झोलाको भनेको यही हो।
चहाची टपरी असो किंवा शॉपिंग मॉल, प्रत्येक जागी स्कॅन करून UPI payment करू शकतो. म्हणजे आता कॅशची काहीच गरज नाही.
ट्रेन चाहिँ उहाँ लागिसकेको छ,
PMB One app, UPI payment.
train लागिसकेको छ। अब हामी चाहिँ जाँदैछौँ उतापट्टि है।
प्रवाशांनी कृपया लक्ष द्यावे. गाडी क्रमांक
यो कति पऱ्यो भने त बिचमा अनि यहाँ भिडभाड परेको त 55 नम्बर आउँछ नि। साथीहरू देख्न सक्नुहुन्छ भिडभाड हुन्छ त। अब गाडी हिँड्ने टाइम भइसकेको छ त, अनि प्याक हुँदैन।
केटाहरू किन नआएको रहेछ बेला पनि फोन गर्नु भएन, फोन गर्नु बुझ्दैन।
होला। फोन गर्ने भन्दा पनि फोन गरेको छु। अब हामी त हिँड्न लाग्यो र त्यही भएर अहिले फेरि यस्तो भयो क्या, हजुरको यहाँ भयो अनि फेरि उहाँ एउटा फेरि 7 नम्बरमा हुन्छ, यहाँ 7मा, ए 7मा हजुरको होइन, उता 4मा, त्यहाँबाट फेरि उता 2मा पुग्दा त्यही भएर केटाहरू आउँदैछ क्या, अझ ढिलो भएर आयो, ढिलो भएर पनि छुट्छन् तिनीहरू, त्यही भएर म यता भेट्न आएको। ल हामी जान्छौँ है, ल फोन कन्ट्याक्टमा यसो आइरहनु है।
ल ल मामा जानु ल,
ल ल ल ल ल
भेट्दै गर्नु है त गाउँतिर ल। अस्ति पहिला आज मलाई भिडियो बनाएको होइन, अनि एउटा आइआइटीको काम गर्ने मान्छे थियो नि त, सर भिडियो एलाउड नहीं है। अरे आपका खुद ही क्या एलाउड नहीं है, नगरेर बसेँ।
ल साथीहरू, म चाहिँ यता सिएसटी बिटीतिर आइपुगेको छु। बिटी घुम्न जानको लागि गेट अफ इन्डियाको लागि चाहिँ हामी आइपुगेको छौँ बिटी। अहिले म बिटी सिएसटीमा आइसकेको छु है। सिएसटी स्टेसन हो यो, यतिको भिडभाड छ र हामी चाहिँ सिएसटी उत्रिसकेका छौँ है त। अब म सिधा वहीँ गेट अफ इन्डिया गएर भेट्छु है त। म चाहिँ सिएसटीमा आइसकेको छु, सिधा गेट अफ इन्डिया गएर भेट्छु। अहिले म चाहिँ सिएसटीमा छु, यस्तो भिडभाड छ यहाँ चाहिँ। ल साथीहरू, फाइनली चाहिँ हामी आइपुग्यो है, गेट अफ इन्डियामा आइयो है। यहाँको माहौल हेर्नुहोस् यस्तो छ। ल यो बेलुकीको है, ठ्याक्कै 5 बजेतिरको माहौल चाहिँ यस्तो हुँदो रहेछ है यहाँ। पहिला पहिला चाहिँ हामी बिहानमा आइन्थ्यो है, बिहानमा आउँदा चाहिँ त्यस्तो खासै चाहिँ देखिँदैन, घामहरू धेरै हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ यस्तो माहौल हुँदो रहेछ कि। गेट अफ इन्डिया है, गेट अफ इन्डिया भनेको यही छ, मेन गेट भनेको यही हो। र यतापट्टिको चाहिँ छ है यो, कतिले कतिले भन्नुहुन्छ नि त, यो हेर्न सक्नुहुन्छ है। ल साथीहरू यो हेर्नुहोस्, यो चाहिँ ताजमहल है, यो मुम्बईको ताजमहल होटेल चाहिँ यही हो। अब पहिला धेरैले भन्नुहुन्थ्यो, हामीले पनि सुनिन्थ्यो मात्रै ताजमहल हो भनेर, कस्तो होला भनिन्थ्यो। र हामी अहिले आइयो चाहिँ यहाँ। र म तेस्रो पटक हो, तर भिडियो बनाएको चाहिँ मैले फर्स्ट टाइम हो। ल यतापट्टिको यो अर्को है, यो चाहिँ के हो मलाई ठ्याक्कै थाहा भएन। र यो चाहिँ ताजमहल होटल है त। कुनमा जाने त्यसमा जाने मा पारी?
जाऊँ न हामी, जाऊँ न यसो।
हँ, लाइनमा त छ नि यार, डर लाग्दो छ त यार।
डर लाग्दैछ किन डराउनु भएको छ र?
अँ त्यो गाह्रो हुन्छ नि त्यसमा त यार। जाने र बेलुकी जाडो जाडो हुन लागिसकेको छ यार, यता पनि हेर न।
जाऊँ।
जाने हो त हामी पारी, जाने भए जाऊँ। सोधौँ त कहाँ हो गरेर।
उता पनि छ कि
अँ त ल यो बोर्डमा अब मिल्यो भने, अब टाइम मिल्यो भने चाहिँ हामी पक्का पक्का हामी पनि चढिन्छ होइन यसमा।
जब हमारे लोग ईद का टाइम रहा।
ल साथीहरू तपाईँ देख्न सक्नुहुन्छ गेट अफ इन्डियाको यो समुद्रमा चाहिँ यस्तो डुङ्गाहरू चलिरहेको छ है त।
ल साथीहरू, हामी चाहिँ चढिसक्यौँ है, सिपमा चढिसक्यौँ, डुङ्गामा चढिसक्यौँ। अब हामी सफर गर्दैछौँ आधा घन्टाको, कस्तो हुन्छ हेरौँ। साथीहरू, हामी चाहिँ अब यो डुङ्गामा पनि चढ्यौँ है। सानो सिप होला तर हामी चाहिँ डुङ्गा भन्छौँ, डुङ्गामा पनि चढिसकेको छौँ। हेरौँ कस्तो हुन्छ, फर्स्ट टाइम चढ्दैछु म है। यो लाउन नजानेर गाह्रो भयो मलाई चाहिँ है, उल्टा लगाइदिएर हाँस्नु पनि धेरै आयो। मैले त यो जस्तो लाग्यो कि यो त मोटरसाइकल क्या के केटाकेटी गरेको यो बच्चाहरू गरेको। ल साथीहरू, यस्तो तरिकासँग हिँड्दो रहेछ यो। हामी समुद्रमा छौँ, बिचमा बिच। ल यसलाई हेर्नु, यसलाई हेर्नु, यसलाई फेरि के न रमाइलो भएको होला। पहिला आउँदाखेरि अहिले भन्दा 10 वर्ष अगाडि आउँदाखेरि टन्नै रहर थियो क्या।
यहाँ बहिनीलाई खानु आँटेको फोटो।
आज पुरा भयो नि त, पुरा भयो।
इकडे इकडे
कता बाहिर बाहिर घुम्ने, त्यसो फोटो खिच्ने हिँड्यो। आज यहाँ आधा घन्टामा कहाँ मिल्ने हो नि। 15 मिनट खुल्ला होला, 15 मिनट रिटर्न गर्ने होला नि। अहिले त भर्खर पुरा
फोटो त जाइला पनि जात्रा रिटर्न।
घुमाएर ल्याइसक्यो, एक लोट घुमाएर आइसक्यो। हेर त्यहाँ। ल साथीहरू, ल हेर्नु त कस्तो।
ए त्यो त खतरा है।
के चाहिँ रहेछ यो? के चरो रहेछ? तपाईँले यस्तो छ, हामी समुद्रमा घुमफिर गर्दैछौँ। अब यहाँबाट टर्न, यहाँबाट टर्ने अहिले होइन, उहाँ भने ए यहाँबाट यति घुमाउने रहेछ त। यहाँबाट घुमाएर अब त्यहाँ लगेर छोडिदिने होइन। कहाँ हो ताजमहल? फेरि पो हेर्नुपर्ने रहेछ हौ। ए यहाँबाट टर्न गर्ने हो भने।
यहाँ यसो
ल साथीहरू, 130 पनि खतम हुन लाग्यो। 130 पनि खतम हुन लाग्यो। 130 रुपियाँ आधा घन्टा भयो, अब 130 पनि खतम हुन लाग्यो। अब हामी उत्रिने तयारीमा भन्नुपर्छ है। ठाउँमा त आइपुग्नु लागिसक्यो त हौ। को त हौ? 130 रुपियाँ असुल गर्यो यसले।
आउँछ कि मोबाइल पलिहाल्न एकछिन यहाँबाट।
130 रुपियाँ त असुल गर्यो गर्यो। ल ल साथीहरू, हामी चाहिँ निस्किँदैछौँ है। 130 पनि खतम गरेर हामी बाहिर निस्किँदैछौँ। पछाडि देख्न सक्नुहुन्छ तपाईँले। चलो चलो। गेट अफ इन्डिया पनि घुम्यो ल। साथीहरू, गेट अफ इन्डिया घुम्यो। अब चाहिँ आउँदैछौँ।
लो पानी लो, पानी लो, पानी लो, पानी लो, पानी लो, पानी लो।
यतातिर घुम्दैछु म। सब फोटो खिच्ने फोटो बनाउनेवालाहरूको सब भिडभाड छ यहाँ। बेलुकीको साँझमा हो, अब रमाइलो छ होइन अहिलेसम्म। अहिले चाहिँ 6 बजिसक्यो, तर माहौल चाहिँ राम्रै छ। साथीहरू हामी घुमेर चाहिँ हामी बाहिर पनि निस्किसक्यौँ है। अब चाहिँ हामी बाहिर निस्किन्छौँ। बाहिर यस्तो भएछ, अँध्यारो भइसकेको छ।